फिल्म रमाइलो छ, सबै drama, comedy, entertainment as a whole एउटा फ्यामिली प्याकेज, फ्यामिली मुभी नै हो।
त्यो चिज मात्रै टिकटक विषय मात्रै होइन कि भनौँ न अब धेरैको कथा भनिरहेछ कि त्योभित्र उसको पीडा, उसको दुःख, घर व्यवहार, उसको परिस्थितिमा पनि उसले कसरी गरिरहेछ। मलाई स्क्रिन प्ले छ भने त तपाईँले हेर्ने हो भने फिल्म हेऱ्यो भने तपाईँले किन गरेको रहेछ भने तपाईँले फिल पनि गर्न सक्नुहुन्छ है। किनभने मैले तपाईँलाई भनिहालेँ कस्तो कस्तो फिल्म त गरिरहेको हुन्छ, तपाईँले के यार दाइ यार भनेर भनिरहेको हुन्छ तिमीहरूले होइन।
म पनि त्यो टिकटक चलाउँदिनँ थिएँ, तर यसमा चाहिँ नि समथिङ डिफ्रेन्ट होइन, अब ऊ टिकटक स्टार हुन्छ मेरो क्यारेक्टर, अनि मलाई त्यो चाहिँ नि क्या रमाइलो लाग्यो क्या आफूलाई भनौँ न, त्यो by product.
Saugat दाईलाई दाई भनेर भाइरल हुनुभयो नि तपाईँ।
Please thank you for asking me this question. Saugat दाईसँगको experience भनेर दाई भन्नु भएको थियो, अनि मैले चाहिँ त्यही फ्लोमा अनि दाई मात्रै होइन सौगात दाई यसरी यसरी भनेर भनेको हो कि त्यो मैले उहाँलाई दाई भन्दिनँ, तर I'm sorry मैले तपाईँलाई दाई भनेको होइन।
तपाईँले विचार गर्नु होला, मेरो रियाक्सन केही पनि थिएन त्यसमा। चाहिँ भाइरल हुनको लागि होइन के के कुरामा विचार गर्नुपर्ने, कति अवेर हुनुपर्ने रहेछ, अझ
त्यो प्लेटफर्म कसरी युटिलाइज गर्ने
युटिलाइज कसरी गर्ने होइन, ऊ बुझ्ने छ होइन, उसले आफैले भनौँ अभिनय राम्रोसँग बुझिसकेको छ, राम्रो ट्रेनिङहरू गरिसकेको छ होइन। र त्यतिकै पनि पर्सनल पनि मलाई एकदमै सजिलो हुन्छ, सहज हुन्छ जस्तो लाग्छ, जुन दर्शकहरूले पनि मेरो विचारमा हेर्न पाउनुहुन्छ जस्तो लाग्छ होइन। यो फिल्ममा पनि अझ राम्रोसँग देखिनेछ कि।
जहिले पनि उहाँको चाहिँ नि राम्रै होस् जस्तो लाग्छ। I feel like he's meant for great things, संसारले नै उहाँको काम देखोस् जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
The Cinema Times, the Cinema Times.
भाईरल गोर्खे एउटा काल्पनिक कथा हो होइन, रचिएको, निगमद्वारा रचिएको कृति भनौँ अहिलेको लागि। यो फिल्म चाहिँ अहिलेको समसामयिक विषयवस्तुलाई लिएर, जस्तै टिकटकको कुराहरू, यो सोसल मिडियाको क्रेजहरूलाई लिएर विषयवस्तु बनाएर एउटा पाँडे गाउँको क्यारेक्टर भनौँ होइन, गोर्खेको क्यारेक्टरको थ्रुबाट चाहिँ स्टोरी लाइनलाई अगाडि बढाइएको छ होइन। फिल्म रमाइलो छ, सबै drama, comedy, entertainment as a whole एउटा फ्यामिली प्याकेज, फ्यामिली मुभी नै हो। त्यही भन्नु पर्ला। अहिले हाम्रो 1 गते रिलिज हुँदैछ, माघको 1 गते हेर्न आइदिनु होला।
भाईरल गोर्खे चाहिँ त्यही अहिले सोसियल मिडियाको भनौँ न पोजिटिभ नेगेटिभ इम्प्याक्टहरू, अनि एउटा मान्छे चाहिँ नि भाइरल हुनको लागि चाहिँ नि के के गर्छ भन्ने कुराहरू होइन, अनि तर सबै कुराहरू चाहिँ नि एकदम रेलेभेन्ट छ, अनि सबै कुराहरू चाहिँ एउटा कमेडीको थ्रु देखाइएको छ। त्यही भएर I think एउटा एकदमै लाइट हार्टेड रेलेभेन्ट सिनेमा हो जस्तो लाग्छ भाईरल गोर्खे।
सबै भनिराखेकै कुरा जस्तै हो होइन। भाइरल कसरी भाइरल हुन्छ होइन, उसलाई भाइरल पनि भन्न आउँदैन होइन, भाइरस भाइरस भनिरहेछ होइन। भनेपछि त्यहाँदेखि साँच्चीकै भाइरल हुनेसम्म उसको यात्रा र त्यसपछि त्यो यात्रासम्म गर्नको लागि र त्यहाँसम्म पुगिसकेपछिको अर्को दुःख जुन उसलाई थाहा छैन के छ त्यो छ। त्यसपछि अनेक उसको लाइफको होइन, उसले के सिक्दै जान्छ त्योबाट होइन, के हो रहेछ के होइन रहेछ भन्ने बुझ्दै जान्छ। त्यो सबै कुराहरू छ जस्तो लाग्छ फिल्ममा, जहाँसम्म दर्शकहरूलाई खुब मजा आउँछ, हाँसो र होइन मनमा छुने खालको सिनहरू पनि छन्। हजुर,
महेश सर, तपाईँ फर्स्ट टाइम निर्माता पनि बन्नुभएको छ।
सम्पूर्णमा नमस्कार। पक्कै पनि यो क्षेत्र मेरो लागि नयाँ नै भन्नुपर्छ। एज अ प्रड्युसरको रूपमा आजभन्दा 2 वर्षै हुन हामी यो फिल्म प्रड्युस गरेर सुरुवात गरेको। बिचमा धेरै उतार चढावहरू आयो। विभिन्न उतार चढावको बावजुद पनि यस प्रोजेक्टलाई हामीले सक्सेस बनाउनु पर्छ भन्दै गर्दाखेरि अब सक्सेसको रिजल्टको नजिक नजिकै छौँ हामी। हेरौँ, माघ 1 गते चाहिँ हाम्रो यसको रिलिज डेट छ। सम्पूर्ण नेपालीहरूले यस मुभीलाई चाहिँ सपोर्ट साथ गर्नुहुनेछ भन्ने कुरा मलाई आशा छ। र मेरो पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि चाहिँ फर्स्ट अफ अल निगमजीले चाहिँ यो प्रोजेक्टलाई उहाँ यो स्क्रिप्टलाई मलाई सुनाउँदै गर्दाखेरि चाहिँ I think यो मेरो बिजनेसको पार्टभन्दा पनि अर्को पार्ट भए पनि अब यसमा इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ नेपालीले चाहिँ नेपालको समाजमा जुन सोसियल मिडियामा भाइरल हुनको लागि गर्नुपर्ने गरिरहेको कुराहरू चाहिँदेखि लिएर आफ्नो जीवनमा कस्तो कस्तो उतार चढावहरू गर्न सक्छन्, र भाइरल हुनको लागि गर्नुपर्ने कुरा के के गरिरहेछौँ भन्ने कुरा सबै कुरा यसमा हामीले देखाइरहेको छौँ। र अर्को कुरा, हाम्रो यो प्रोजेक्ट रन हुँदै गर्दाखेरि बिचमा टिकटक भन्ने नै बन्द भयो नेपालमा, बिचमा बन्द भएको थियो, हजुरलाई याद छ कि छैन? र हामीलाई चाहिँ ओहो यत्रो टिकटक सम्बन्धी फिल्म बनायो, टिकटक नै बन्द भयो, अब फिल्मको स्टोरी त पुरानो हुन्छ कि जस्तो मलाई लागिरहेको थियो हामीलाई। र पछिल्लो समय फेरि त्यो टिकटकलाई फेरि सरकारले चाहिँ फेरि रिओपन गरिदियो। त्यसपछि फेरि नयाँ उत्साहको साथ हामीले फेरि त्यो प्रोजेक्टलाई कन्टिन्यू गऱ्यौँ र I think अहिले सक्सेसिभ रिजल्ट अब आउँदैछ। र यो फिल्ममा आउँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खुसी नै छु, सबै साथीभाइहरूले सहयोग दिनुभएको छ। बिचमा हाम्रो अमितजीको सपोर्ट पनि एकदमै सराहनीय छ। अमितजी आएर पनि यो प्रोजेक्टलाई कम्प्लिट गराउन चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। साथमा हाम्रो सृष्टिजी, हाम्रो सौगाजी होइन, पहिल्यैबाट सौगाजीसँग चाहिँ मेरो सम्पर्क भइरहेको थियो प्रोजेक्टहरूमा, अरू अरू प्रोजेक्टहरूमा पनि। त्यो हिसाबले गर्दाखेरि चाहिँ I think भाइरल गोर्खे नेपालीहरूको लागि चाहिँ राम्रो मुभी बन्छ भन्ने चाहिँ मलाई आशा छ। त्यही भन्न चाहन्छु। Thank you.
को प्रोड्युसर सरहरूलाई
शुभेच्छाजी।
हजुर।
हजुर।
नमस्ते, म चाहिँ शुभेच्छा पौडेल है। म चाहिँ यो मुभीमा बिचबाट अमितजी जोइन हुनुभएपछि अनि जोइन भएको। फर्स्टमा धेरै अगाडि म युएसमै हुँदाखेरि टिजर हेर्दाखेरि यो मुभी चाहिँ म हेर्छु है भनेर भनेको थिएँ। त्यति बेलासम्म अमितजी यो मुभीमा इन्भल्भ पनि हुनुभएको थिएन। I feel lucky कि म यो मुभीमा आबद्ध हुन पाइरहेको छु। अब हाम्रो सौगात मल्लजीको एक्टिङको त कुरा गर्दै नगर्दा हुन्छ, यस्तो राम्रो हुनुहुन्छ। अनि then Shiv Shrestha उहाँको क्यारेक्टरको फ्यान हुनुहुन्छ। अघि चिनोको गीतहरू छ, जस I mean अरू त धेरै बोल्नु त आउँदैन मलाई, तर प्रिटी मच के भन्न खोज्छु भने एक्टिङ छ, स्टोरी छ, राम्रो मेहनत छ, अनि अब तपाईँहरू सबैको माया हुन्छ भन्ने आश छ। Thank you.
जस्तो सौगात दाइले नै सोधौँ, यो किन रोजाइमा चाहिँ पर्यो तपाईँलाई, यो किन गर्नुपर्छ जस्तो लाग्यो?
जस्तो पनि गरेर आएको हुन्छु मैले त होइन, जस्तो पनि गरेर आएको हुन्छु। यो त झन् भनौँ न यो अर्कै नै थियो त, मैले भनिहालेँ होइन। यो समय मलाई त्यो भन्दाखेरि पनि यसले यो भन्न खोज्यो टिकटककै विषयमा फिल्म भनेको भएको भए सायद मैले चाहिँ गर्दिनँ थिएँ होला होइन। मेरो भनौँ न मैले त्यस्तो रूपमा टिकटकलाई लिएको पनि थिएन, त्यसरी पनि थिएन। तर भनौँ न स्क्रिन प्ले नै हो त्यो। पढ्दाखेरि चाहिँ टिकटकको विषयमा भन्ने जस्तो लाग्यो मलाई, किन खासै मैले पनि युज नगर्ने र कसैको टिकटकमा पनि आफू नदेखिने हुँदाखेरि त्यसमा मलाई चासो थिएन होइन। तर स्क्रिप्ट अथवा स्क्रिन प्ले भन्ने चिज हुन्छ नि त, त्यो एउटा कसरी पात्र चाहिँ बिस्तारै यो लेखिएको छ होइन, बिस्तारै त्यसलाई भाइरस भन्न पनि होइन, भाइरस भनेर आएछ, त्यसपछि बिस्तारै बिस्तारै थाहा हुन्छ, जुन मलाई पनि थाहा थिएन, केही समय अगाडि पनि थाहा थिएन कसरी बनाउँछन्, अहिले पनि थाहा छ। त्यही गरेपछि मात्रै अलिअलि आइडिया भयो कि यसरी गर्दा रहेछन् भन्ने। मैले त्यो सबै कुराहरू हेर्दाखेरि ल अहिले के कथा भनिरहेछ, फेरि कथा त्यो चिज मात्रै टिकटक विषय मात्रै होइन कि भनौँ न अब धेरैको कथा भनिरहेछ कि त्योभित्र उसको पीडा, उसको दुःख, घर व्यवहार, उसको परिस्थितिमा पनि उसले कसरी गरिरहेछ, यो सबै हेर्दाखेरि त स्ट्रगल यसमा अनेक छन् लाइफमा होइन। यस्तो यो टिकटकमा पनि अनेक स्ट्रगल छन्। फेरि त्यसपछि उसको पर्सनल लाइफ, उसको घर, आमा, यो सबै यसरी हेर्दाखेरि सबै चिज त छ यो कथामा होइन। अहिलेको समयको कथा बोलिराखेको छ भनेपछि सबै चिज छ भनेपछि त अब why not होइन, यस्तो राम्रो चिज भएछ भने त।
जस्तो भाइरललाई दुई अर्थमा हेरिन्छ, एक सकारात्मक पाटो राम्रो पनि प्रभाव पारिरहेको हुन्छ भने त्यसलाई नकारात्मक रूपमा पनि हेरिन्छ होइन।
हजुर।
सिनेमाले चाहिँ कुन पाटो बढी देखाउँछ?
अब पक्कै पनि भनौँ न उसको उतार चढावमै त्यो कुराहरू देख्न पाइन्छ जस्तो लाग्छ होइन। उसले कसरी चाहिँ त्यहाँसम्म पुग्यो र कसरी त्यहाँबाट खस्यो अथवा के भयो होइन, जुन चाहिँ नि भइरहेको हुन्छ आज 81 होइन कहाँ पुग्छ र अर्को दिन 81 के कारणले गर्दाखेरि मान्छेहरू भनौँ न त्यो मैले देखिरहेको हुन्छु एकदमै के भन्छ डाउन ऊ भइरहेको हुन्छ, त्यस्तो ups and down एकदम भइरहेको हुन्छ होइन।
Ups and down
आज छ होइन ऊहरू, भोलि छैन होइन, ल एउटा पनि आएन भ्युज भन्ने जस्तो सुनिरहेको हुन्छ भने त्यस्ता कुराहरू छन् जस्तो लाग्छ होइन। जुन चाहिँ नि त्यहाँ पुगिसकेपछि पनि त्यस पछाडि चाहिँ चुनौतीहरू के त्यो ठाउँमा पुगिसकेपछि पनि भाइरल भइसकेपछि पनि का चुनौतीहरू के के छन् त होइन, ढुक्क भएर बस्न पाइँदैन, त्यसपछि अर्को सुरु हुन्छ भनेपछि त्यस्ता खालका निकै चिज छन् जस्तो लाग्छ, जहाँबाट राम्रै मेसेज चाहिँ नि दर्शकहरूलाई जान्छ जस्तो लाग्छ। यो चाहिँ नि ग्यारेन्टी हो, राम्रै मेसेज त्यसबाट पाउनुहुन्छ। हजुर।
अब टिकटक चलाउन थाल्नुभयो त सिनेमा गरेर?
टिकटक चलाउन होइन, हेर्न चाहिँ नि यताउतिबाट अब साथीहरूले देखाइरहेको हुन्छ। खासै म त्यस्तो म अलि अब आफ्नो आफ्नो हुने रहेछ, म चाहिँ त्यति सक्दिनँ रहेछ जस्तो लाग्यो कि त्यो भनौँ न त्यो चिज उ गर्न चाहिँ। तर अब क्यारेक्टरमा त मलाई एकदम मजा आयो, मलाई एकदमै मजा लाग्यो। मैले धेरैको हेरेँ पनि, त्यो तपाईँले देखिराख्नु भएको छ जसरी मैले गरेँ त्यस्तै त्यस्तै खालका मैले हेर्न पाएँ र मलाई अचम्म लाग्यो, भनौँ न अचम्म यो संसार अजीब रहेछ होइन, त्यो चिज मैले जान्न पाएँ र मैले त्यही चिज गर्नु कोसिस गरेँ। हजुर।
फिल्म गरेपछि टिकटक चलाउन मन लागेन त?
त्यस्तो भएन, किनभने खोइ किन हो अब त्यसमा के हो, अब किन भएन, फिल्म गरिरहेको छु त्यही भएर पनि होला कि फिल्म नगर्न पाए त सायद गर्थेँ होला होइन। यही समयमा म अब भनौँ न त्यहाँ भएको भए मैले फिल्म खेल्न पाइरहेको छैन, म अहिले परासीमा हुन्थेँ भने पक्कै पनि मैले सुरु गरिसक्थेँ, किनभने डान्सहरू सुरु गरेको कारण त्यही थियो, मलाई कसैले देखोस्, मलाई कसैले फिल्ममा लियोस् भन्ने होइन। अब यो भइदिएको भए सायद मैले यसको युज पनि गर्थेँ होला, मन फिल्म पाउनको लागि अथवा के गर्नको लागि चाहिँ। हजुर।
त्यो जिन्दगीमा तपाईँलाई यो भाइरल भन्ने चिज मनै पर्दैन, मलाई थाहा छ।
हजुर।
तपाईँ खासै धेरै बोल्न पनि इन्ट्रेस्ट गर्ने मान्छे होइन, त्यस्तो मान्छेले कसरी भाइरल गोर्खे गर्नुभयो क्या दाइ?
अब मलाई स्क्रिन प्ले छ भने त तपाईँले हेर्ने हो भने फिल्म हेऱ्यो भने तपाईँले किन गरेको रहेछ भने तपाईँले फिल पनि गर्न सक्नुहुन्छ है, किनभने मैले तपाईँलाई भनिहालेँ कस्तो कस्तो फिल्म त गरिरहेको हुन्छ, तपाईँले के यार दाइ यार भनेर भनिरहेको हुन्छ तिमीहरूले होइन। भनेपछि यो चाहिँ अब निगमको लागि पनि कस्तो थियो भन्दाखेरि उसले अगाडि फिल्म गरिसकेर एउटा के फिल्म थियो छड्के गरिसकेर उसलाई पनि एक खालको गाह्रो, उसले पनि बुझ्ने समय आइसकेको थियो कि ल है मैले अलिकति अर्को ट्र्याकमा लगाएँ, मैले बिगारेँ। उसले पर्सनली आएर मलाई भन्यो होइन यस्तो यस्तो छ, अब चाहिँ नि मैले के गरेर देखाउनु पर्ने छ दाइ, अब चाहिँ नि के गर्नु गरौँ भनेर उसले जुन तरिकाले मलाई भन्यो र उसको स्क्रिन प्ले हेरिसकेपछि त पुगिहाल्छ कि एउटा एक्टरलाई उसले बोल्नुभन्दा पनि दाइ एकचोटि हेर्नुहोस् न भनेपछि यसरी हेरेपछि थाहा पाइहाल्छ कि ए यसले कतिको मिहिनेत गरेको रहेछ, पहिला जस्तो छ कि अलिकति फरक छ त उसको सोचाइ। अनि त्यो हेरिसकेपछि नाइ भन्ने मेरो विचारमा जो कोही एक्टरलाई पनि उसले गएर भनेको भए सायद कुनै पनि एक्टरले नाइ चाहिँ नि यसलाई भन्ने नै थिएन, जो कसैलाई भएको भने ए म गर्छु म गर्छु भनिहाल्थ्यो क्या। त्यस्तो काम चाहिँ उसले गरेको थियो, किनभने त्यो पछाडि अगाडि त्यो जति गाली पायो जति उसले पायो होइन, त्यही भएर पनि सिरियस भएरै सायद यसमा के गर्छु भनेर। त्यो बेला मात्रै होइन, त्योभन्दा एक दुई वर्ष अगाडि नै मैले सुनिसकेको थिएँ भाईरल गोर्खे दाइ तपाईँले पढ्नुभयो कता कताबाट एकदम दामी लेखेछ दाइ निगमले भनेर मैले अरूहरूले पढेको सुन्थेँ क्या। अनि हो र हो र कसले गर्छ दाइ तपाईँले त हो नि भन्ने जस्तो कुराहरू अथवा हेर्दैछ भन्ने जस्तो कुरा हुन्थ्यो। त्यो बेलादेखि नै एक्साइटेड थिएँ, झन् पढेपछि त अब होइन।
निगमजीले लेख्नु चाहिँ खत्रै लेख्नुहुन्छ, पर्दामा उतार्न अलिक गाह्रो छ भन्छन् फेरि।
अब त्यो चाहिँ सिक्दै जाने कुरा हो नि त होइन, सबै सिकेर आएको कहाँ हुन्छन्। त्यही पनि अब भन्ने हो भने छड्के फिल्म उसले गर्यो, त्यहीबाट विपिन आयो एटलिस्ट होइन, उसले एउटा फिल्मको उ त निकाल्यो। अहिले पनि मान्छेले मलाई कुरा गरिरहेको हुन्छ छड्के फिल्म चाहिँ नि यार भनौँ न, त्यो पाउनु नै ठुलो कुरो हो जस्तो लाग्छ क्या।
वान
तर त्यो बिग्रिने उ गर्ने त अब हुँदै जाने कुरा, मेरो पनि त्यस्तै त हो नि, एउटै फिल्म गऱ्यो अर्को फिल्म बिग्रिन्छ, फेरि अर्को फिल्म अलि राम्रो होला होइन, त्यो त भइन सिक्दै जाने कुरा हो। उसले पनि धेरै यो फिल्मदेखि नै फिल गर्नुहुन्छ होला तपाईँले पनि, अलिकति उसले कोसिस चाहिँ गरेको रहेछ राम्रै के गर्नुपर्छ भनेर, समय लाएर भनौँ न।
यो तपाईँले पिआर मेन्टेन गर्नको लागि मात्रै यो फिल्म गर्नुभएको हो भन्यो भने कति सही?
पिआर भनेको के हो सबभन्दा पहिला त्यो मलाई बुझाइदिनु त।
Personal relation.
Personal relation भनेको कोसँगको, निगमसँग कि उसँग?
निगमसँग।
निगमसँगको ए पर्सनल, त्यो कारणले पनि मैले फिल्म गरेको। अब यो त मैले यस विषयमा के भनौँ भने जसले मैले भनिहालेँ, जो एक्टरले यो स्क्रिप्ट जान्थ्यो होला उसले समातिहाल्थ्यो होला कि, तपाईँले बुझ्नुभयो नि, कहीँ नजाऊ है भनेर झ्याप्प समातिहाल्थ्यो होला, त्यस्तो खालको थियो यसमा। अब के भनौँ, अब त्यो फिल्म हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ कि मैले भन्नै पर्दैन, राम्रो लेखेको छ कि उसले स्क्रिन राम्रो लेखेको छ।
यो जेठ 30 थियो होला सम्भवतः अगाडि, होइन? जेठ 30मा किन आयो?
के अरे ए त्यो बेला किनभने तयारी नै थिएन फिल्म होइन, हल्ला त्यत्रो थियो फेरि होइन, राम्रै हल्ला सुनेको थिएँ मैले, ए यसले के गर्छ है यो फिल्मले भनेर सुनेको थिएँ, तर हाम्रो तयारी थिएन, हामीले गर्ने काम बाँकी थियो त्यसमा। अनि डेट
भिएफएक्सको
सुटहरू पनि बाँकी थियो।
सुटहरू बाँकी थियो होइन। अनि त्यस्तो चाहिँ फिल्महरूमा भइ नै राखेको हुन्छ कि टिजर ट्रेलर अगाडि नै दिइन्छ, फेरि अनेक कारणहरू हुन्छन्, अरूको प्रेसर हुन्छ होला, ल आउनु फ्याल्नै पऱ्यो है एउटा भन्ने जस्तो त्यो प्रेसर हुन्थ्यो होला। तर काम बाँकी थियो, हामी आफैलाई थाहा थियो कि अहिले त हुनै सक्दैन, र अहिले चाहिँ नि अब पुरा भएको छ भनौँ न।
निगमको यत्रो कुरा भयो, निगम चाहिँ देखिएन नि।
निगम चाहिँ अहिले अलिकति फ्यामिली म्याटरले अब सानै छ भर्खर, उहाँको फ्यामिली होइन, उहाँको बच्चा चाहिँ सानै छ, त्यही भएर अहिले फ्यामिलीमा आज अलिकति भ्याउनु चाहिँ भएन, आज आउने चाहिँ कुरा थियो, तर
निगम सानो छ कि
फिल्मभन्दा फ्यामिली कुरा हो।
फ्यामिली उकोले गर्दाखेरि। हजुर।
सृष्टिजीको पनि कुरा सुनाउनु त, अब तपाईँलाई यो फिल्ममा किन जोड्नु मन लाग्यो, तपाईँको भूमिका कस्तो छ?
मलाई पनि पहिल्यैदेखि निगम दाई चाहिँ नि उहाँको स्टोरी टेलिङ चाहिँ मलाई एकदम युनिक लाग्छ। उहाँले चाहिँ अलिकति त्यो different way of story telling एउटा एकदमै एक्सेन्ट्रिक लाग्छ कि पहिल्यैदेखि छड्के पनि हेरेको हो। अनि जस यो कथा चाहिँ आउने बित्तिकै मलाई चाहिँ फर्स्ट अफ अल कस्तो रेलेभेन्ट भन्ने कुरा लाग्यो होइन, अहिले कस्तो समय सान्दर्भिक छ। अनि सरप्राइजिङली यो विषयमा फिल्मै बनेको पनि रहेन रहेछ भन्ने कुरा पनि आफूलाई क्लिक भयो। अनि त्यो प्लस कमेडी, एउटा रमाइलो खालको लाइट हार्टेड सिनेमा मलाई गर्न मन पनि लागिरहेको थियो, त्यो बेलामा आयो। अनि मेरो क्यारेक्टर पनि एकदमै जस म पनि त्यो टिकटक चलाउँदिनँ थिएँ, तर यसमा चाहिँ नि समथिङ डिफ्रेन्ट होइन, अब ऊ टिकटक स्टार हुन्छ मेरो क्यारेक्टर। अनि मलाई त्यो चाहिँ नि क्या रमाइलो लाग्यो क्या आफूलाई भनौँ न, ए त्यो वर्ल्ड पनि एक्सप्लोर गर्न पाइन्छ भन्ने कुरा। अनि ओभरअल चाहिँ नि I think यो अहिलेको समयको कथा बोल्छ भन्ने कुरा चाहिँ नि मलाई एकदमै फिल भयो। अनि त्यो धेरै मैले क्वेसन गर्नै परेन। अनि त्यस हजुर।
जीवनमा भाइरल हुने रहर कहिले जाग्यो कि जागेन?
त्यस्तो चाहिँ नि मलाई चाहिँ जागेन, भाइरल हुने रहर चाहिँ छैन, तर काम गर्दै गर्दाखेरि अब कहिले के हुन्छ त्यो चाहिँ त्यो by product.
तर सौगत दाईलाई दाई भनेर भाइरल हुनुभयो नि तपाईँ।
Please thank you for asking me this question, किनकि होइन म त्यो कुरा क्ल्यारिफाई गरिदिन्छु। यस्तो भएको थियो, मलाई जसले क्वेसन सोध्नु भएको थियो उहाँले चाहिँ सौगात दाईसँग कति पछि काम गर्नुभयो, हजुरको सौगात दाईसँगको एक्सपिरियन्स भनेर दाई भन्नु भएको थियो। अनि मैले चाहिँ त्यही फ्लोमा अनि दाई मात्रै होइन सौगात दाई यसरी यसरी भनेर भनेको हो कि त्यो मैले उहाँलाई दाई भन्दिनँ।
तपाईँहरू के भनेर सम्बोधन?
के भन्नुहुन्छ सौगत दाईलाई चाहिँ के हो? मैले दाई सौगतजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सौगात सौगात
सगतै भन्नुहुन्छ, बोलाउँदाखेरि सगतै सुनिरहेको।
दाई त्यो टङ स्लिप थियो।
मैले टङ स्लिप त्यस्तै भन्नुभयो, तर I'm sorry मैले तपाईँलाई दाई भनेको होइन।
मैले होइन, तपाईँले मेरो के अरे तपाईँले विचार गर्नु होला, मेरो रियाक्सन केही पनि थिएन त्यसमा होइन, किनभने मलाई थाहा छ यो सामान्य यो होइन, र मलाई यो पनि थाहा छ कि अब यसमा चाहिँ नि ठाउँ पाउने भयो मजाले। अनि ल
होइन, केही सोचे जस्तो देखिन्थ्यो क्या त्यो भिडियोमा, केही सोचे जस्तो देखिन्थ्यो क्या तपाईँले केही कुरा सोचिराख्नु
के अरे म त जहिले पनि के सोचे जस्तो देखिन्छ, तर त्यो होइन है। खासमा मैले केही नसोचेको, मलाई धेरै तपाईँ एकदम सोच्नुहुन्छ हो यसरी, अरे मैले त्यस्तो सोच्ने होइन, तर मेरो देखिन्छ हेर्दाखेरि कसैको देखिन्छ कि यस्तो हेर्दाखेरि के किन सोचिरहेको जस्तो, हुनु खानु केही होइन, जस्ट आनन्द लिइरहेको, सास फेरिरहेको मात्रै हुन्छ कति टाइममा होइन। मान्छेले क्या सोचिराख्ने है तपाईँ भनेर भन्छ, त्यस्तो केही होइन है।
त्यो दाइ नभन्नु ल भन्ने गीतै पनि छ कि।
दाइ मलाई
अब जस्तो तपाईँहरूको सम्बन्धको कुराहरू त हामीले नै समाचार बनाएको त्यो ओपन सिक्रेट नै हो होइन। त्यो अब तपाईँहरू प्रेममा हुँदाखेरि त केही अरू नै सम्बन्ध थियो होला नि होइन, अब के के भनेर सम्बोधन गर्नुहुन्थ्यो होला नि अरू नै। झट्ट दाइ आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति चिसो त बस्यो होला नि।
त्यो मलाई लागेन कि, किनभने उसको बानी मलाई थाहा छ नि त होइन, सामान्य हो कि उसले त्यो रूपले भन्न खोजेको होइन भन्ने मैले आफूले बुझिहाल्छु नि होइन। मेरै त कति त्यसले भइरहेको हुन्छ, मैले पनि कति ठाउँमा बोलिरहेको हुन्छ, धन्न तपाईँले कोही कतैतिर केही थाहा पाउनु भएन होला, नत्र धेरै ठाउँमा दाइ तपाईँले यो बोल्ने ठाउँमा यो बोल्नुभयो नि भन्छन्, ए होला अब के गर्ने होइन, त्यस्तो हुन्छ भनेपछि मैले त्यो रूपमा लिएको थिएन, मैले त्यही भएर त्यस्तो केही मलाई लागेको थिएन। मलाई थाहा थियो कि तर यो ठाउँ चाहिँ नि अरूहरूको लागि एकदम इन्ट्रेस्टिङ हुनसक्छ भन्ने चाहिँ नि मैले बुझेको थिएँ।
बब दाई जस्तो होला है, बब दाई जस्तो।
बब दाइ
बब दाई।
मलाई के अरे यो क्यारेक्टरको लागि तपाईँले तयारी कस्तो गर्नुभयो, जुन शिव दाईको क्यारेक्टरको थियो होइन, मलाई त्यो बताइदिनु दाइ अलिकति क्यारेक्टर।
हो, यो चाहिँ नि एकदमै thank you यो क्वेसन होइन। मलाई चाहिँ नि कस्तो लाग्छ भन्दाखेरि म पहिलादेखि नै भनौँ न अब यो काम गरिरहेको, यो क्यारिकेचर भन्छन्, मिमिक्री भन्ने होइन, यिनीहरू चाहिँ नि आफ्नो पहिला भनौँ न स्ट्रगल के भन्नु अब रमाइलो गर्नको लागि मैले गरिरहेको थिएँ होइन, सोहरू कति गरेँ मैले होइन, र त्यो बेलादेखि नै मलाई थाहा छ कि मैले गरेँ भने मैले अलिकति राम्रो गर्न सक्छु। तर चाहिँ नि मलाई प्रब्लम के भनेर भन्दाखेरि मलाई चाहिँ के देखाउने इच्छा थियो भने यो क्यारेक्टरमा त्यस्तो ट्यालेन्ट चाहिँ छैन है होइन, he is not talented, त्यस्तो केही होइन, जस्ट उसलाई सोख छ, उसले भनौँ शिव दाई जस्तो म कोही हिरो मनपर्छ र लगाउन थाल्छ त्यस्तै होइन, त्यस्तै कपडाहरू लगाउन थाल्छ, त्यस्तै बोल्न थाल्छ, जस्ट त्यति मात्रै हो। तर उसलाई पनि एउटा गीत बनाऊँ न केही बनाऊँ भन्यो भने ऊ पनि आत्तिन्छ होला कि, उसलाई केही आइडिया छैन कि त्यसको विषयमा। तर त्यसलाई काम गर्नको लागि ऊ किन भाइरल भयो त, किन टिकटकमा आयो त, त्यसको त कथा छुट्टै छ, जुन तपाईँले अलिअलि पनि पाउनुभयो होला, भेउ पाउनुभयो होला कि यो किन कसरी त्यो टिकटकमा आयो भन्ने कुरा। नत्र भए त्यस्तो गर्ने टिकटक बनाउने मान्छे होइन यो, जस्ट शिव दाईको फ्यान हो, त्यही लाइफमा एउटा गोठालो हो भनौँ न, गोठालो दिनभरि चलाउँछ होइन, बाख्राहरू चराउँछ, त्यसपछि साँझ घर आउँछ, जस्ट गोठालो एउटा क्यारेक्टर हो त्यो। भनेपछि त्यो त्यस्तो खालको त्यो कसरी हुन्छ भन्ने कुरा त्यो छुट्टै छ। के थियो प्रश्न नि कतातिर?
तपाईँको कसरी प्रिपेयर गर्नुभयो?
ए प्रिपेयर चाहिँ नि अब त्यो त्यस्तो खालको क्यारेक्टर थियो जुन चाहिँ मैले चाहिँ यसरी बनाउने इच्छा थियो कि चाहिँ नि he is not talented एकदमै ऊ, अनि त्यसरी चाहिँ रूपमा मैले लिएँ। र मलाई चाहिँ केले हेल्प गर्यो भन्दाखेरि कति 12 दिन जस्तो म त्यहाँ बस्न पाएँ जहाँ चाहिँ नि डिरेक्टर पनि थिएन होइन, कोही कोही पनि आउनु भएको थिएन। 12 दिन अगाडि नै म गाउँमा पुग्ने मेरो त्यसरी भयो। र त्यो भएको हुनाले पनि मैले thank you भन्छु होइन। कसरी हुन्छ फिल्म ढिला हुन गयो, यताबाट ग्रुप आइदिएन, त्यो बेला त मलाई अब रिस त अलिअलि उठेको थियो, तर भनौँ न काम गर्न चाहिँ नि म फ्रिली कोही थिएन, आनन्द गाउँमा के थियो र काम होइन, आनन्द काम गर्न पाएँ। डायलगहरूमा धेरै तपाईँले डायलगहरू हेर्न पाउनुहुन्छ जुन मजा आउँछ कि होइन। मैले चाहिँ नि एकदमै रमाइलो गरेको थिएँ, मैले घोक्दाखेरि, मैले बनाउँदाखेरि त्यो डायलगहरू त्यत्रो 12 दिन बाँकी थियो होइन, सबै तयार थियो, त्यही बेला सुटिङ हुनु पनि सक्थ्यो, तर त्यो सबै मैले यसलाई एकचोटि फेरि हेरौँ त, अब 12 दिन हुने नभएपछि त मैले हेर्न पाउँ त भन्ने मजाले हेर्थेँ। त्यसपछि मैले त्यसमा पनि धेरै काम गर्ने मौका पाएँ। यो त कामै छैन रहेछ, धन्न भएन भने, यो पनि कामै छैन रहेछ, धन्न सुटिङ भएन भन्दै मैले त्यसमा काम गर्न पाएँ। भनेपछि त्यो पनि देखिएला कि भन्ने होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जस्तो लागेको छ मलाई। र काम गर्ने समय पनि मैले पाएँ, नपाएको भन्न चाहिँ नि मैले भन्न मिल्दैन। तपाईँले यत्रो काम गर्न पाउँदा पाउँदै पनि राम्रो देखाउन सक्नु भएन भन्न पाउनुहुन्छ है तपाईँले, किनभने 12 दिन मैले पाएको थिएँ। त्यो चाहिँ नि थियो। अनि मैले भने जस्तै डिट्टो शिवदाई जस्तो गर्न थिएन है, गर्न खोजेको छ तर अलिकति शिवदाई जस्तो एनर्जी छैन है, शिवदाई जस्तो ऊ छैन है भन्ने नै देखिनुपर्छ है। डिट्टो त्यस्तो देखिन, किन त्यो कुरामा फेरि म अलिकति बाठो छु क्या, म एकदम ठ्याक्कै गर्न खोज्छु होइन, त्यो पनि थियो। र त्यसकारण मैले उहाँको डान्सहरूलाई धेरै प्र्याक्टिस गरिनँ, तपाईँले बुझ्नुभयो नि, ठ्याक्कै उहाँ जस्तो गर्न त फेरि हुन्छ नि त, धेरै धेरै प्र्याक्टिस गरिनँ, देखियोस् कि लुज देखियोस्, तर जनताले मिलाइरहेछ, ट्यालेन्ट छैन त्यही पनि भाइरल भइरहेछ, त्यो कारणले के पछाडि भैँसीहरू छन्, तपाईँले बुझ्नुभयो नि, भैँसीहरू छन् तिनीहरूमा नाचिरहेछ, त्यो कारणले मात्रै त्यो अलिकति हिट भइरहेछ कि होइन। त्यस्तो रूपमा मैले देखाउने कोसिस चाहिँ नि थियो।
दाइ त्यो भैँसी चढेको पनि देखाएको छ क्या, यो पोस्टरमा पनि छ, अगाडि पोस्टर पनि आएको छ, त्यो पोस्टरमा चर्चा पनि भएको थियो, त्यो के थियो, कसरी कतिको सहज भयो त्यो भैँसी, डर लाग्यो कि लागेन त्यो
भैँसीले
भैँसी, दुईवटा भैँसीमाथि यसो पुरा उ गरेर चढ्नु पर्ने
अजय देवगनवाला
होइन, त्यो त उ गरेको हो, त्यो त पोस्टरको लागि जस्ट हामीले त्यसरी बनाएको हो होइन।
पोस्टरको लागि मात्रै। हजुर,
मान्छेले यस्तो खालको होइन, अहिलेको समयमा मान्छेले यस्तो मन पराउलान् र यो क्यारेक्टर यस्तै खालको हो है भनेर देखाइदिने मात्रै।
सृष्टिजीको पनि कुनै क्यारेक्टरसँग मिल्छ जस्तो भएको शिवदाई भने जस्तै तपाईँको अब यहाँ क्रिस्टीजी हो कि कोही मिल्छ त्यस्तो?
क्यारेक्टरको।
ए होइन, मेरो चाहिँ एक्चुली त्यो गीतको लागि चाहिँ क्रिस्टी म्यामको थियो होइन, तर मेरो क्यारेक्टर रेफरेन्स चाहिँ नि एक्चुली सुरुमा मिस पबीको मैले धेरै हेरेको थिएँ। अनि निगम दाईले पनि समथिङ लाइक this भनेर, कज उहाँको एउटा पहिला भाइरल कसरी हुनुभएको भन्दाखेरि उहाँको त्यो एक्सेन्टले गर्दा हुनुभएको थियो। सो यसमा चाहिँ नि मेरो क्यारेक्टर चाहिँ एउटा एकदमै नेवारी एक्सेन्ट भएको किर्तिपुरको केटी भनेर त्यसरी चाहिँ हामीले एड्याप्ट गरेको थियौँ। सो काइन्ड अफ मिस पबी अनि अरू अरू थुप्रै टिकटक स्टारहरूको पनि मैले हेरेको थिएँ, अनि त्यसरी चाहिँ लिएको।
मिस बबी पनि फिल्ममा हुनुहुँदो रहेछ, त्यो क्यारेक्टरको उसमा
अँ हजुर,
हजुर हजुर।
कति फिल गर्नुभयो तपाईँले?
मैले उहाँलाई चाहिँ भेट्न पाइनँ, तर जस जुन क्यारेक्टरको लागि थियो, I think त्यो स्टोरी वाइज चाहिँ कस्तो ब्युटिफुल्ली आएको छ जस्तो लाग्छ। म नि एक्साइटेड छु उहाँको हेर्नलाई।
यसको जिस्ट के हो त? अब जस्तो भाइरल हुन्छ, भाइरलको रमाइलो मात्रै हुन्छ कि फिल्ममा अरू चिज पनि त हुन्छ होला नि, कमेडी पनि हुन्छ।
अरू पछि छ भनेको मतलब त्यही त, यसरी हेर्दाखेरि अब मलाई पनि लाग्छ ए त्यो सिन किन देखाएको, त्यो त अझ त्यस्तो सिन थियो होइन। तर मलाई थाहा छ फिल्म यो जस्ट ट्रेलर मात्रै हो होइन, अनि सबै कुराहरू देखाउन आवश्यक पनि छैन। र जहाँसम्म लाग्छ कति कुराहरू छन् होइन। सबभन्दा पहिला त त्यो भाइरल त्यो कसरी त्यसमा प्रवेश गरे नै छ भन्ने होइन, त्यसपछि त कसरी के के पापड बेल्यो त यसले भन्ने कुरा छ, त्यसपछि यसको लभ लाइफ के भयो, त्यसपछि घरको फ्यामिलीसँग यसको के भयो होइन, त्योभन्दा बाहेक पनि छ अझ जुन चाहिँ नि हामीले कतै पनि केही खोलेको छैनौँ। त्यही बेला कुरा भएको थियो कि यो विषयमा हामी कसैले पनि केही पनि बोल्नेवाला छैनौँ कसैलाई। त्यस्ता छन्, त्यस्ता चिजहरू छन् जुन चाहिँ नि ठाउँ ठाउँमा दर्शकहरूलाई ए हामीलाई यो थाहा यही लुकाएर राखेको रहेछ भन्ने चिजहरू पनि छन् जस्तो लाग्छ, जुन चाहिँ नि दर्शकहरूलाई मनपर्छ होला, सुहाउँदो गरी आएको छ होला जस्तो लाग्छ।
ट्रेलर हेर्दा चाहिँ त्यो पृथ्वीनारायण शाहको रेफरेन्स पनि जस्तो पनि देख्छ कि एउटा डाइलग पनि छ, के हो यो अलिकति भन्न मिल्ने?
हो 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 हो। अब त्यहाँ नै देखिएको छ त्यो एउटा टिकटकमा उसले पृथ्वीनारायण शाह जस्तो बनेर चाहिँ नि होइन, कि यो त छ नि होइन, यो त भन्ने त्यो त्यही त भनेको त्यो गरेर गरिरहे जस्तो गोर्खाको भएको भएर होइन, त्यही ठाउँको ऊ छ।
ट्रेलरमै आएको डाइलग।
प्लस अब त्यो के अरे गुरु गोरखनाथको एउटा सिन पनि तपाईँले त्यो हेर्नुभयो होला होइन, त्यो कुराहरू पनि छ, नाटकका कुराहरू पनि छन् केही होइन, तिनीहरूले गरेका त्यो ठाउँलाई अझ प्रवर्धन गर्नको लागि होइन, त्यो प्लेको कुरा पनि छ। अनि पृथ्वीनारायण शाहको कुरा इम्पोर्टेन्टै थियो, किनभने ठाउँ नै त्यहाँको हामीले होइन गोर्खे भनिसकेपछि गोर्खाको कुरा होइन, त्यो ठाउँको कुरा त्यो आउन आवश्यक थियो जस्तो लाग्छ। र अरू कुराहरू पनि आएको छ ठाउँ ठाउँमा।
टिकटकरहरूलाई कतिको छेडखानी छ यो फिल्ममा? उनीहरूको हरकतलाई लिएर कतिको उडाइएको छ, कतिको मजाक बनाइएको छ?
जे देखिएको छ सामान्य तरिकाकै छ त्यस्तरी होइन, त्यस्तो केही छैन होइन।
छैन छैन,
जस्तो जे गरिराखेका छन्, जे हामीले सुनिरहेको छौँ होइन, त्यही रूपमै छ जस्तो लाग्छ। ए कसरी उडाएको तिनीहरूलाई भन्ने जस्तो सायदै कसैले चाहिँ नि कसैले पनि भन्नुहुन्न होला जस्तो लाग्छ।
त्यो प्रवृत्तिप्रति त
त्यस्तो चिज छैन, जस्ट रमाइलो रमाइलो मात्रै छ क्या त्यो कुरा।
त्यस्तो छैन।
हजुर,
प्रवृत्तिप्रति त व्यङ्ग्य होला नि त, भाइरल हुने कुनै प्रवृत्ति छ।
अब त्यो
सोसल मेसेज चाहिँ अलिअलि छ हजुर।
यो त छ, तर म्यासेज चाहिँ नि राम्रै छ भनौँ। यसलाई अझ उ गर्ने कुन तरिकाले जानुपर्ने रहेछ, के केमा विचार गर्नुपर्ने रहेछ, यो कुराहरू पनि छ क्या। कसरी चाहिँ नि भनौँ न के कुरामा चाहिँ विचार गर्नुपर्ने छ, यदि तपाईँ यतातिर लागिराख्नु भएको छ भने भाइरल हुनको लागि होइन, के के कुरामा विचार गर्नुपर्ने, कति अवेर हुनुपर्ने रहेछ, अझ
त्यो प्लेटफर्म कसरी युटिलाइज गर्ने
युटिलाइज कसरी गर्ने होइन।
मिसयुटिलाइज नहोस्।
अनि अब यसको पनि सीमा हुँदैन होइन, एकपछि अर्को एकपछि अर्को चाहिन्छ फेरि मान्छेलाई होइन। त्यो गर्दै गर्दै मान्छे कहाँसम्म होइन पुग्छ र त्यसको लाइफ होइन कसरी के हुन्छ, कसरी इफेक्ट गर्छ त्यसको लाइफलाई नै, त्यसको फ्यामिलीलाई नै, त्यसको लभ लाइफलाई नै, यो कुराहरू छ जस्तो लाग्छ।
तपाईँ र सृष्टिको 5वटा फिल्ममा सहकार्य, 6वटा फिल्ममा भएको रहेछ, 5वटामा चाहिँ फुल फ्लेजमा सहकार्य भएको रहेछ। तपाईँ कतिको व्यावसायिक रूपमा फिल्मको सहकार्यमा कुरा गर्दाखेरि त सफलता असफलता त ग्रस कलेक्सनमा नै जाला होइन, अब यस रूपमा चाहिँ तपाईँ कतिको सृष्टिजीलाई एउटा भनौँ न लक्की सहकार्य सहकर्मीको रूपमा लिनुहुन्छ,
हजुर, अब लक्की रूप होइन, ओके ओके होइन, अब लक्की त म भन्न सक्दिनँ, रमाइलो लाग्छ, सजिलो लाग्छ भनौँ न।
कतिको सहकार्य जम्यो जस्तो लाग्छ यसो समीक्षा गर्नुपर्दा कि?
अहिले भनौँ ऊ बुझ्ने छ होइन, उसले आफैले भनौँ अभिनय राम्रोसँग बुझिसकेको छ, राम्रो ट्रेनिङहरू गरिसकेको छ होइन, र फिल्महरूमा पनि काम हेरिसकेको छु र त्यतिकै पनि पर्सनल पनि मलाई एकदमै सजिलो हुन्छ, सहज हुन्छ जस्तो लाग्छ। जुन दर्शकहरूले पनि मेरो विचारमा हेर्न पाउनुहुन्छ जस्तो लाग्छ होइन, यो फिल्ममा पनि अझ राम्रोसँग देखिनेछ कि। हजुर,
सृष्टिजीबाट पनि सुनौँ न एक कुरा।
त्यही सेम I think त्यो लकभन्दा पनि बियोन्ड चाहिँ नि त्यो मैले त अब एज अ पर्सन उहाँलाई त्यो रिलेसनसिप होस् वा नहोस् होइन, एकदमै त्यो एज एन एक्टर उहाँको जर्नीलाई पहिल्यैदेखि एकदम रिस्पेक्ट गरेको हो। अनि जुन कति डेकेड्स भयो नि त उहाँले यति डेडिकेटेड भएर सानैदेखि यही क्षेत्रमै लाग्छु भनेर यति धेरै योगदान अनि सेक्रिफाइसेस कम्प्रोमाइजेसहरू गरेर यो कामको लागि गर्नुभएको छ, त्यो रिस्पेक्ट त I think सधैँ रहन्छ। अनि I really hope that भाइरल गोर्खे चाहिँ नि पर्सनली मलाई मात्र होइन कि लाइक उहाँको लागि पनि एकदमै राम्रो होस्, किनकि I think यसमा मान्छेहरूले उहाँको एउटा डिफ्रेन्ट डाइमेन्सन देख्न पाउनुहुन्छ जस्तो लाग्छ। अनि त्यही भएर म जहिले पनि उहाँको चाहिँ नि राम्रै होस् जस्तो लाग्छ। I feel like he's meant for great things, संसारले नै उहाँको काम देखोस् जस्तो लाग्छ मलाई चाहिँ।
Thank you, thank you so much, thank you so much, thank you
हजुर।
मेरो प्रोड्युसर सरलाई
so much, thank you so much.
एकदमै मिलो भाषा छ क्या।
म सोधौँ है, जस्तो नर्मली स्क्रिप्ट पछि मात्रै कलाकार छनौट सबै कुराहरू हुन्छ होइन, शिव दाईलाई फोकस गरेको छ, शिव दाईबाट प्रभावित कोही आर्टिस्ट छ होइन। मेरो क्वेसन के भने जस्तो राजेश हमाल पनि हुनुहुन्थ्यो, भुवन केसी पनि हुनुहुन्थ्यो, शिव दाई नै किन छानिनु भयो भनेर?
मलाई सोध्नु
निगम, अब त्यो अहिले तिमी निगम नाममा छौ है भन्नुपर्छ।
होइन, शिव दाईको हामी अब सानैदेखि निगम पनि म पनि चिनो फिल्म, मेरो सायद फर्स्ट फिल्मै मैले हलमा हेरेको चिनो फिल्म हो। निगम पनि एकदमै एप्रिसिएट, शिव दाईको एकदमै बिग फ्यान हो उहाँको कामहरू, उहाँको एक्टिङ स्किल्सहरू भनौँ होइन, एकदमै हामी प्रभावित थियौँ सानैदेखि नै। अनि उहाँसँग त्यो एउटा काम उहाँको क्यारेक्टरलाई लिएर नै यसरी काम गर्नु पाउँदा हामीलाई पनि एकदमै खुसी लागेको थियो र हामीलाई पनि एउटा च्यालेन्ज पनि थियो, को चुज गर्ने, कसरी उ गर्ने भनेर होइन। त्यो पार्टमा चाहिँ अब म अलिकति पछि जोडिएको भएर चाहिँ त्यो पार्ट अलिकति मलाई थाहा छैन, तर सौगात दाई जस्तो बेटर अप्सन चाहिँ कहिले पनि हुँदैन थियो त्यो क्यारेक्टरमा, एज अ शिव श्रेष्ठको ऊ फ्यानको क्यारेक्टरमा भनौँ। अब पनि हेरेको रहेछ, तर लास्टमा ममै ठोकियो निगम भनौँ। हाम्रो सहकार्य छड्के वानमा पनि थियो, छड्के वानमा को पनि सबै भिजुअल एफेक्ट्सको सुपरभाइज म आफैले ह्यान्डल गरेको थिएँ त्यतिखेर। सायद निगमलाई त्यो विश्वास थियो होला मलाई। म चाहिँ त्यसरी as a visual effect supervisor भएर जोइन गरेँ यो प्रोजेक्टमा। अनि गर्दै गर्दाखेरि अलिकति फाइनेन्स साइड पनि एकदमै विक थियो हामी होइन। त्यो फिल हुँदै गइसकेपछि अनि मुभी त मलाई पहिल्यै निगमले फर्स्ट 10 पेज जति लेख्दाखेरि नै पठाइसकेको थियो, way back 2.5 years पहिला नै होइन। मलाई इन्ट्रेस्टिङ त लाग्थ्यो, तर मेरो पनि आफ्नो सर्टेन फ्यामिली प्रब्लम्सहरूले गर्दा मैले जोइन गर्नु सकेको थिएन उहाँलाई। अनि पछि चाहिँ हामी यो प्रोजेक्ट अब यति सुट भइसकेको थियो, अलमोस्ट 50% 60% सुट भइसकेको थियो होइन पहिल्यै प्रोजेक्ट। अनि मैले त्यो टिजर पनि हेरेँ निगमको, मलाई पनि एकदमै मन परेको टिजर हो। म पनि त्यो टिजरले गर्दा पनि अट्र्याक्ट भएको हो। त्यही माथि अझ सौगात दाईसँग छड्के वानदेखि नै हामीले कोलाबोरेट गरेर उहाँको त पहिल्यैदेखि नै फ्यान हो हामी। अनि फेरि त्यसरी अनि म पनि एज अ प्रड्युसर थ्रुबाट जोइन गरेको हो क्या। प्रोजेक्ट राम्रो लागेर नै म पनि इन भएको हो।
नाकापछि चाहिँ तपाईँ अब व्यावसायिक रूपमा निर्माता नबन्ने टाइपले जानुभएको थियो, पोस्टरहरू त्यो भन्थ्यो, कथाले तानेर नै जोडिनु भयो यसमा।
होइन होइन होइन, म नाकापछि चाहिँ हजुर
नाकापछि चाहिँ यो कथाले तानेर नै भाइरल गोर्खेमा जोडिनु भएको छ।
कथाले तान्यो भन्दा नि मित्रताले तानेको हो मलाई चाहिँ, टु बी अनेस्ट होइन। निगम र मेरो मित्रता लुट वानदेखि नै थियो, हामी लुट वान गर्दाखेरि नै थियौँ होइन। अनि उसलाई पनि एकदम अब अहिले उसको आफ्नो एउटा सिचुएसनले गर्दाखेरि एउटा सपोर्ट, एउटा साथीभाइको सपोर्ट उसलाई पनि एकदमै चाहिरहेको थियो भनौँ न होइन। अनि त्यो पार्टमा चाहिँ मैले उसलाई एउटा ब्याकबाट सपोर्ट गरेर पुस गरिदिएको मात्र हो। यो होल फिल्म नै अब उसको कृति हो, उसको एकदम ठुलो मेहनत छ होइन। हामीले चाहिँ अब ब्याकबाट पुस गरिरहेको छौँ निगमलाई, सो that.
Mahesh sir, अब तपाईँ फर्स्ट टाइम जोडिनु भएको छ, कसरी जोडिनु भयो टिमसँग या निगम सरसँग, अनि तपाईँलाई के कुराले चाहिँ फिल्ममा लगानी गर्न चाहिँ आकर्षित गर्यो?
एज एन इन्टरप्रिनर चाहिँ अब मेरो बिजनेस सेक्टर त म हस्पिटल र तपाईँको एकाडेमिक सेक्टर्सहरू हो। निगमजीले स्क्रिप्ट लिएर आउनुभयो, जुन केवल भन्ने हाम्रो प्रड्युसर चाहिँ हिजो मेरो बच्चादेखिको मिल्ने भाइ एउटा होइन। अनि स्क्रिप्ट उहाँले सुनाउनु भयो, अनि स्क्रिप्टमा को चाहिँ एक्टर प्ले को हो त त्यसो भने मैले सोधेँ होइन। एज एन इन्भेस्टर चाहिँ सोध्दै गर्दाखेरि चाहिँ त्योभन्दा अलिकति अगाडि चाहिँ हाम्रो सौगातजीसँग एक दुईवटा प्रोजेक्टमा चाहिँ हामी सँगै थियौँ। अनि सौगातजी भन्नुभयो होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि अब यो उहाँले सुरुमै भन्नुभयो हामीसँग यो गीत पनि छ है सर, चिनो फिल्मको बतासैले उडाइलग्यो। अनि त्यो गीत हेर्दाखेरि चाहिँ अब म एज अ फेरि म्युजिसियन पनि होइन, अब सिङ्गर पनि भनौँ होइन, एक दुईवटा गीतहरू पनि मैले निकालेको छु। अब अनि त्यो शिव श्रेष्ठको स्क्रिन प्लेमा सुहाउने एज अ मस्कुलर होइन, हिम्यान टाइपको चाहिँ मान्छे त अब नेपाली फिल्म इन्डस्ट्रीमा I think Saugat sir जस्तो, सौगातजीभन्दा अरू चाहिँ अरूमा चाहिँ म्याचै हुन्न जस्तो मलाई लाग्यो। अनि त्यसपछि अब एक्ट्रेस चाहिँ को हो त नि त्यसो भन्ने कुरा आयो होइन। त्यसमा पनि दुई चारवटा अप्सन्सहरू थियो। अब सोसियल मिडियामा त्यसपछि गएर अब सोसियल मिडियासँग रिलेटेड फिल्ड भोलि गएर प्रोजेक्टलाई पनि अलिकति सपोर्ट हुने हिसाबले सौगातजी र उहाँको जुन त्यो एउटा थियो एउटा रिलेसनको हिसाबले बसिराख्नु भएको हिसाबले हाम्रो सृष्टिजीलाई लिँदाखेरि कस्तो हुन्छ भन्ने हिसाब किताबले अनि सृष्टिजी पनि त्यसपछि उहाँ प्रोजेक्टमा जोडिनु भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो फिल्ड नयाँ भए तापनि हामी यही सामाजिक सर्कलमा छौँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको। र फेरि प्रोजेक्टको लगानी पनि अब हाम्रो बढ्दै बढ्दै गयो कि जुन जुन प्लानिङमा हामीले चाहिँ स्टार्ट गरेको थियौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रोजेक्टलाई चाहिँ इन्भेस्टमेन्ट अलिकति एड गर्नुपर्ने देखिँदै गयो। त्यो हिसाबले अलिकति प्रोजेक्टहरू डिले पनि भयो। त्यसपछि गरी हाम्रो सौगातजीको अरू अरू मुभीहरू पनि बिचमा आइरहेको थियो, त्यसमा सुटिङ पनि अलिकति टाइमिङहरू नमिल्ने हिसाबले गर्दाखेरि चाहिँ सबै कुरा गर्दा अलिकति लेन्दी पनि भयो। अब बिचमा हाम्रो अमितजी पनि आउनुभयो। त्यो हिसाबले चाहिँ अब पछिल्लो समयमा चाहिँ अब एज एन प्रोजेक्ट चाहिँ राम्रो भएको छ जस्तो मलाई लाग्छ, डेलिभर गर्ने कन्डिसन्समा आइपुग्दाखेरि चाहिँ।
तपाईँलाई चाहिँ सौगात र सृष्टिजीमाथि ट्रस्ट कि कथामा ट्रस्ट भएको लगानी गर्नु?
एक्चुअली भन्नुपर्दा त कथा त हुनै पऱ्यो, विदाउट कथा एक्टरले मात्रै पनि केही हुने त होइन नि त होइन। कथा स्ट्रङ भएर मात्रै पनि भएन, कथा स्ट्रङ भएर एक्टर स्ट्रङ भएर कथा विक भए पनि त्यस्तो कति छ नि त नेपाली फिल्म इन्डस्ट्रीमा। सो that दुइटै हो यहाँ चाहिँ। अब सौगातजी जस्तो लेजेन्ड एक्टर होइन, उहाँ त म त लेजेन्डै भन्छु। अब पछिल्लो समयमा होइन उहाँको फिल्म स्टार्टिङ फिल्मदेखि म त फ्यानै हो उहाँको फिल्मको होइन। त्यो हिसाबले गर्दाखेरि अब मार्केटमा चल्दै गर्दा चाहिँ के सुन्थ्यो भन्दा एज एन इन्भेस्टर सौगात सरको फिल्म चाहिँ फ्लप हुन्छ, हिरो चाहिँ एकदम हाइपमा हो भन्ने कुराहरू सुनिरहेको हो। तर हाम्रो प्रोजेक्टमा चाहिँ I think film as well as Saugat sir दुइटैको लागि चाहिँ यो अपलिफ्ट हुन्छ जस्तो लाग्छ। एज एन निगमजीको लागि पनि, यो उहाँको करियरको लागि पनि यो फिल्मले चाहिँ एकै पनि पक्कै पनि अगाडि बढाउँछ जस्तो मलाई चाहिँ लाग्छ।
त्यो सौगात दाइलाई त्यही क्वेसन सोधौँ न, तपाईँको सिनेमा चले पनि नचले तपाईँ 12 मास किन व्यस्त हुनुहुन्छ होला?
भन्नु किन त यो त म तपाईँहरूसँग सोध्न चाहन्छु, तपाईँहरू घुलमिल हुनुहुन्छ होइन, तपाईँले किन लिएको होला भनेर विचार गर्नु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्ट मैले आफ्नो काम राम्रोसँग गरेर होला होइन, यसले त आफ्नो तर्फबाट राम्रो काम गरेछ भन्ने हिसाब सिधै भन्दाखेरि त्यही नै हो होइन। अनि अब मप्रति विश्वास भएरै होला, अरूभन्दा पनि म त thank you भन्छु प्रड्युसरहरूलाई होइन। अब के भन्नु, प्रड्युसरहरूले नै त होला नि होइन, यसले पैसा कमाउँदैन तर त्यही पनि यसैलाई लिन्छु भन्नु त कति खतरा कुरा हो भन्नु त, थाहा हुँदा हुँदै यसले पैसा कमाउँदैन होइन।
फुल्ली डेडिकेटेड भएर लाग्ने मान्छे प्रोजेक्टमा चाहिँ होइन।
मान्छेले के खोजिरहेको छ नि, मेहनती मान्छे खोजिरहेको होला जस्तो लाग्छ, जसले मेहनत गर्छ आफ्नो काममा, जसले होइन त्यो भएको हुनाले मलाई उहाँहरूले बारम्बार होइन यसलाई अरूले गर्न सकेन म गर्छु भन्ने जस्तो होइन, मैले केही गर्न सक्छु कि मैले मेरोमा बल्ल फिट हुन्छ कि अब भन्ने जस्तो मान्छेले बारम्बार लाग्छ होला, सायद त्यो कारणले पनि हो होइन। र अब यसमा चाहिँ नि भनौँ न सबै कुरा यसरी हेर्दाखेरि भने जस्तै होइन सबैले पनि ल यो कथै एउटा राम्रो छ भन्ने हिसाब छ। हेरौँ न यसमा कतिको।
शुभेच्छाजी पनि बिचमा जोडिनु भयो तपाईँको फिल्मको, कसरी के कुराले तपाईँलाई जोड्न गर्यो? अमित सरले भन्नुभयो भन्नुभयो, उहाँले भनेकै उसमा हो कि स्क्रिप्ट अनि कलाकार के हेरेर तपाईँले चाहिँ लगानी गर्न तयार हुनुभयो?
मेरो चाहिँ यसमा ब्याक स्टोरी छ। म मेरो युएसमा हुँदाखेरि टिजर नेपाली फिल्मलाई चाहिँ माया गर्ने मान्छे हो म, तर सधैँ हेर्ने मौका पाइरहेको हुँदैन। फेरि कति बेला चाहिँ हेऱ्यो हेऱ्यो 3 घन्टा खर्च हुन्छ, दुःख पनि लाग्छ होइन, धेरैचोटि त्यस्तो भएको छ। धेरै वर्ष अगाडिदेखि नै म अब कलेजहरू जाँदा यस्तो हुँदाखेरि पनि नेपाली मुभी हेर्न रुचाइराख्ने हो। अनि टाइम टाइममा साथीहरूसँग यस्तो हुँदाखेरि कुन कुन मुभी आइरहेको छ त नेपाली मुभी टिजरहरू हेर्नु न, कुनै त एटलिस्ट टाइम इन्भेस्ट हुन्छ नि त, हाम्रो पनि टाइम इन्भेस्ट हुने भएर चाहिँ पिक गर्दाखेरि अलि सबैले इन्जोय गर्ने खालको मुभी हेरौँ भन्दाखेरि टिजर हेरिरहेको थिएँ। अनि त्यो दुई चारवटा मुभीको टिजरमा यो मुभीको टिजर पनि थियो। त्यति बेलासम्म अमितजी हुँदा पनि हुनुहुँदैन थिएन त्यो यो मुभीमा, तर मैले यो मुभी चाहिँ म हेर्छु ल, मलाई चाहिँ यो मुभी रमाइलो लाग्यो भनेर त्यो बतासलेवाला गीत पनि थियो अनि उहाँको एक्टिङ सबै त्यो जस ओभरअल त्यो टिजर हेर्दाखेरि नै एकदमै रमाइलो लागेको थियो। कहाँबाट बाई चान्स हो, अमितजी र मेरो चाहिँ पहिल्यैदेखि हामी कलेजमा पनि साथी हो, धेरै पुरानो, हामीले डकुमेन्ट्रिज मुभीहरूमा एकदम इन्ट्रेस्ट राख्ने मान्छे हो। पहिलादेखि बनाउँछु कुनै न कुनै एउटा चाहिँ बनाउँछु भन्ने थियो मलाई। अनि त्यो कुरा गर्दा गर्दै अनि त्यसपछि एक्कासी उहाँ इन्स्टा स्टोरीमा के जस लङ स्टोरी सर्ट कहाँबाट उहाँ इन्भल्भ हुनुभयो, त्योभन्दा अगाडि नै हामी एक दुईवटा प्रोजेक्ट कुनै न कुनै चाहिँ गर्नुपर्छ भन्ने थियो अमितजीसँग। मैले नेपाली मुभीमा केही न केही चाहिँ गर्छु भन्ने पहिल्यैदेखि थियो। सो यस्तो आयो। अनि उहाँ तपाईँले भन्नुभएको जस्तै उहाँ चाहिँ नाका टाइपको मुभी बनाउने, मलाई चाहिँ फिल गुड अलि अलि पब्लिकहरूसँग कनेक्ट हुने खालको मुभी मनपर्ने, त्यही भएर उहाँ र मेरो जनर अलिकति उहाँको चाहिँ एकदम क्रिटिकल अक्लेम खालको एकदम आर्ट्सी त्यस्तो खालको प्रोजेक्ट हुन्थ्यो। मैले चाहिँ मिडल लेनमा कहीँ भेट्ने ठाउँ छैन र भने जस्तो यो मुभी चाहिँ ठ्याक्क it was that for me. उहाँ ठ्याक्क एक्टिङ पनि छ, स्टोरी पनि छ, प्लस सोसल मेसेज पनि छ, सबै कुराको एउटा सम्मिश्रण भए जस्तो लाग्यो। अनि म इन भइहालेँ। अनि सो फार भेरी ह्याप्पी। अब I think टिमले पनि एकदमै राम्रो काम गर्नुभएको छ, सबैले एकदमै मेहनत गर्नुभएको छ। अब बाँकी चाहिँ तपाईँहरू र दर्शकहरूको माया चाहियो। Thank you.
Thank you.